प्रभुजी के गरे नि आएन मलाई ज्ञान, प्रभुजी कसरी भेटौँ अब हरिलाई,
11 कार्तिक 2022 साल हाम्रो आमा भजन गाउँदै हुनुहुन्छ, पछाडि भान्जा हुनुहुन्छ।
कसरी भेटौँ अब हरिलाई,
अनि
कसरी भेटौँ म हरिलाई।
हरिलाई पारू चाहिँ आज गीत गाउने मुडमा हुनुहुन्छ, पहिला अघि ध्यान गर्ने मुडमा हुनुहुन्थ्यो
गीत हो त यो अहिले
यो भजन। अनि आज त सूर्यलाई
भने कुरा सुन्दैनस्? के दियो भने गीत लाएर पो दिइरहेको छ अहिले मलाई
गीत लागेछ ए, अनि आज सूर्य भगवान्लाई अर्घ चढाउने हो नि त।
तैँले के अहिले उता ए जलाशयमा गएर नुहाउने।
अँ अँ
आज हाम्रो दिदी भिनाजुले मजाले नुहाए, अब त्रिवेणीमा गए नुहाए, 4 बजे गए, अर्घ लिएर गए, भगवान् सूर्यनारायणलाई जलाशयबाटै अर्घ दिए, आफ्नो जप तप गरे आए।
अँ स्विमिङ हाने। अँ
कस्तो राम्रो।
ओ my goodness, मलाई चिसो लाग्छ।
यस्तो सानो कुराले पाइँदैन यो भाग्य चाहिँ ठुलो प्रलाप ल्याउनुपर्छ।
अँ अँ
तर मलाई चाहिँ बाणले हानेर यस्तो भयो, म
अँ
वज्रबाणले हान्यो मलाई, नहाने भए त म फेरि गाउँमै दुःख गरेर बस्थेँ होला, उतातिर त के जान्थेँ, अब जानै सक्दैन थियो।
अँ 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 ल त्यो भजनमा जाउँ त्यसो भए। ल कि ध्यानमा जाने?
ध्यानमा जान लागिरहेको छु, मन नकरा।
ल ध्यानमा जाने तरिका चाहिँ बताउनु नि त, आँखा चिम्लेरै, ओठ पनि चलाउँदैन होइन
योभन्दा भित्री आत्माले सम्झिने हो कि।
भने कसरी? ल भन्नु त, आँखा चिम्लेर कसरी सम्झिने, त्यसको प्रक्रियाहरू कसरी हुन्छ ध्यानमा जाने, तपाईँले बुझे।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय।
पहिला गणेशलाई भगवान्लाई, गणेश भगवान्लाई भन्ने, ओम श्री गणेशाय नमो नमः, ओम श्री गणेशाय नमो नमः, 108 पल्ट गणेश जप्ने, अनि 108 पल्ट शिवलाई जप्ने, 108 पल्ट गणेश जपे, पहिला गणेश जप्ने, गणेश जपेर श्रीरामलाई जप्ने, जय श्रीराम जय श्रीराम जय श्रीराम जय श्रीराम जय श्रीराम श्रीराम जप्ने 108 पल्ट, अनि शिवजीलाई जप्ने, अनि फेरि 108 पल्ट शिवजी जप्ने, अनि लक्ष्मीनारायणलाई जप्ने, श्री लक्ष्मीनारायण, ओम श्री लक्ष्मीनारायण, ओम श्री लक्ष्मीनारायण, ओम श्री लक्ष्मीनारायण। यो फेरि बिहान ठ्याक्क 4 बजेबाट 5 बजेसम्म उठेर चाहिँ अपराह्नमा गङ्गे भागीरथी नारायण जय गङ्गा जय गङ्गा जय गङ्गा, हे भगवान् गङ्गाजी आएर सबै गङ्गाजी मेरो शिरमा बसिदिनुहोस् भनेर मुख धुनु रे गङ्गालाई सम्झेर। लौ त्रिवेणी गङ्गा, काली गङ्गा, सेती गङ्गा, भेरी गङ्गा, मसेती गङ्गा, जय बुढी गङ्गा, 108 कुण्ड भएर गङ्गाजी लौ भगवान् नारायणी त्रिवेणी गङ्गा आएर शिरमा बसिदिनुहोस्, शिर नुहाइदिनुहोस् भगवान् गङ्गाजी, जय गङ्गे जय गङ्गे जय गङ्गे भनेर गङ्गाजीलाई सम्झिने, मुख धुने। मुख धुँदाखेरि अनि जान्दिन तिम्रो तुति पाठ ध्यान, हे देवी गङ्गे गर्छु प्रणाम, भौती बराबर चिज छैन केही, मनमै दया हुन गए म त पाउँ यही, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ बाहा हामीमा उदावस, यस जन्मलाई बा पर जन्मलाई होस्, प्रेम भई हजुरको म त जन्म जन्म सेवा गरिरहन पाऊँ दयालु कृष्ण, जहाँ कृष्णको आज्ञा हुँदैन स्वर्गै भए तापनि बस्नु छैन। भगवान कृष्ण नभएको ठाउँमा स्वर्गै भए पनि बस्नु छैन अरे। हे गोपिनी गोपिनी वासुदेव नन्दन, प्रभु छुटाउनुहोस् संसारी बन्धन, भौती दिमाएक भएर दासा, गर्छु म सेवा प्रभुकै छासा, भक्ति दिमाएक भएर दासा, गर्छु म सेवा प्रभुकै छासा। तमेव माता छ पिता तमेव, तमेव बन्धु ससखा तमेव, तमेव विद्यं द्रविडं तमेव, तमेव सर्वं मम देव देव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कपूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम। सदा वसन्तं हृदयारविन्दे भवान भवानी सहितं नमामि। कस्तो छन् भगवानको नाम आरती गर्ने बेलामा बोल्ने भन्ने कस्तो छ। नारायण उहाँलाई भन्न थाल्यो, भज्न थाल्यो, आइहाल्छ रुनु, मलाई रुनु मन लाग्छ। भज नारायण भज नारायण नारायण भज सज्जन हो। छोड्नु छ निश्चय भोलि कि पर्सि, यही छ सहारा उस दिनको। नारायण भज नारायण नारायण भज सज्जन हो। छोड्नु छ निश्चय भोलि कि पर्सि, यही छ सहारा उस दिनको। नारायण प्रणाम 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 प्रणाम। भगवान जय होस्। यस्तो ज्ञान आउनुपर्छ, यसरी भगवान्लाई सम्झिनुपर्छ, सम्झिँदा यसरी आँसु झर्नुपर्छ। यही हुनुहुन्छ भगवान्, ठ्याक्कै हृदयमा हुनुहुन्छ, हृदयवासी भगवान्। टक्कै गाना गायो आउँछ, रुन मन लाग्छ। हे भगवान् मलाई कसरी यस्तो बनाइदिनु हजुरले, म हजुरको ध्यान ज्ञान गरेर बस्थेँ, मलाई यस्तो बनाइदिनु भयो। हरि नारायण हे संसार, हे भगवान् नारायण। यो संसार डुबी जलमय हुँदा तीन मूर्ति एकै धरी उठ्न हुन्छ हरे अनादि भगवान् श्री शेख समय गरी। यो संसार डुबी जलमय हुँदा तीन मूर्ति एकै धरी होइन, यो संसार डुबी, यो संसार झुटो भनिकन म त केही जान्दछु जान्न त, जानी जानी पनि अजान सरी भई छुट्दैन माया उत। मैले यो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर तिमीहरूलाई भन्दा तिमीहरू जिद्दी लिन्छौ नि, हो त्यही हो यो कुरा, यो श्लोक चाहिँ त्यही हो। यो संसार झुटो भनिकन म त केही जान्दछु जान्न त, जानी जानी पनि अजान सरी भई छुट्दैन माया उत। जानेर पनि अजान भएर मायाले गर्दाखेरि त्यो राम्रो कुरा नराम्रो बनाएर त्यस्तो गर्छौ तिमीहरूले, भने मान्दैनौ। कस्ता कस्ता छन् श्लोक देख्यौ। बाबाले श्रीराम सम्झनु हवस् भन्ने छ छोरो भए, राम्रोसँग बुझ। गर्ला काम क्रिया पछाडि उसले आफै मरी गई गए। छोरो भए कति काम गर्ने रहेछ। अनि अब नाति भनेको छ, हाम्रो नाति, छोरा नाति, नाति भने कस्तो, नआती भने नातिले हामीलाई नाति नाति भनेको भने आफ्नो हे भगवान् यो संसार सबै ठाउँमा राम्रो होस्, जय होस्, सबैको शुभ परोस्। भगवान्लाई जतिखेर पनि बिर्सेन नबिर्सेस् कसैले पनि। भगवान् सब जतिखेर जहाँ हिँड्न लाग्यो भने भगवानै अघि हुन्, भगवानै दाहिना हुन्, भगवानै मुखमा हुन्। हरि नारायण हे भगवान्। यो संसार केही पनि छैन, आएको रित्तै जाने रित्तै, फुकाएर हात फुकाएर आएको हात फुकाएरै जाने हो, के लिएर जाने अरे छैन।
आज सिकाउँदा सिकाउँदै मेरो त्यसै कता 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 कता
ओम नमो नारायण नारायण हरि ओम।
तेरो कुरा सुनिरहेछु म, तेरो कुरा तैँले कुरा गरिरहेछौ। मेरो भित्र मनले त भगवान्लाई सम्झिए सम्झिए छ, भने भने छ। मैले तसित बाहिरी मुखले छुट्टै बोले पनि मेरो भित्र त्यो भगवान्को जम जपिरहन्छ। त्यस्तो गर्नु आत्मामा त्यसरी भगवान् लिए है, कसैले केही सघाउँदैन। तेरो सुहानी पनि 2 दिनको माया हो, तेरो छोरो पनि 2 दिनको माया हो, बाँचुन्जेलीको माया। अब गएको ठाउँमा कसैलाई कोही पनि जाँदैन सघाउन, दुःख सघाउन। आफूले जस्तो दिइरहेछ दुःख त्यही भोग्ने हो भनेपछि एकदम क्लियर गरेर भगवान्लाई चाहिँ साह्रै नै प्रेम गरेर नछोड्ने, जसुकैले जेसुकै भने देखेको राम्रा कुरा सिकाइदिने यसो गर भनेर।
ल अहिले तातो पानी तताएर खाँदैन यो भाइले हो त,
त्यहाँ तताएको छ मैले त्यो पानी खानु, म त्यही खाने हो, म त खान्न त्यो फोहोर पानी।
म त्यो खान्न, तर खाने गरेर रहन्छ।
ओम हरि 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 हरि। तपाईँकै छ खाने कर्म, मेरो छैन। ओम
नारायण हरि शरणम।
छुस्स बिचमा शत्रु पख्नु भयो भने मन बिगारिदिनु भएन। आनन्द लिएर मेरो आमा 24 घन्टा
आमालाई यसो एक दिन पुगेर आउनु पर्दैन,
ओम नमो भगवते वासुदेवाय,
अहिले गएर अहिले आउनु भ्याउँछ आमालाई।
ओम नमो वासुदेवाय, भनिरहन्छन्, माला जपिरहन्छन्। त्यो जम्मै माला मबाट आएर ल दिएँ फेरि आमालाई, कसले हालिदियो कसले हालिदियो मेरो आमालाई।
मलाई ध्यान
सधैँ सर्वदा यो महादेवले कार्तिकमा बुधबार जन्मिने मान्छेले सूर्यनारायणलाई जल दिनुपर्छ भने त्यो मोबाइल कहिले पनि दिँदैन। असाध्यै राम्रो हुन्छ सूर्यनारायणले जल दिनु
नारायण। पानी पऱ्यो क्या बाहिर?
मान्छे
परे होइन,
सिधाइरामा
हिँडिरहेछन्, छाता बोकिरहेछन्,
यस्तै पानी परेर हिउँपात हुन्छ भनेर।
हिमपात भइसक्यो, लेकमा हिम परिसक्यो, यहाँ पानी पऱ्यो।
लेख्नु परेछ अब आउँदैछ।
कपाल काटी कति राम्रो देख्यो होला होइन त है
मङ्गलबार कपाल र नङ कहिल्यै नकाट्नु भन्छ मोबाइलमा के थाहा, मङ्गलबार त्यस्तो नराम्रो।
म कहाँ आज ए भात पकाएर बसाल्ने मैले भात पकाउनु राखेको, कर्लो पनि पकाएर सिकाउनु पऱ्यो, कर्लो खाइहाल्नु पऱ्यो।
एकैछिन छ भन्दैन। मलाई त यतापट्टिको मजा आयो त, अनि कहाँ भगवान्मा गएर मन,
भने यो भगवान् जस्तै हो
भगवान् जस्तै हो नि यो। यस्तो अब आफ्नो छोराले आएर यसरी जिउ मार्दाखेरि सानो भगवान् हो त यो। कस्तो कुरो बुझेर बुढो भएको बाबुआमालाई यसरी दुखिएछ भनेर आएर मार्दाखेरि त्योभन्दा भगवान् ठुलो के हो र? भगवान्ले लगाइदिएको हो, मैले भगवान्लाई सम्झिएको छु, भगवान्ले मति गति लगाइदिए तँलाई तुरुन्तै ठ्याक्कै उतिखेरै हुन्छ कि।
तुरुन्तै। मलाई चाहिँ कसले गर्छ त?
अब तैँले यहाँ मलाई पैँचो लगाएको छस्, तेरो छोराले गर्छ होला नि। छोरछोरी चाहिँ तल आएनौ तिमीहरूको छोरछोरी, म त कसौडीले हानेर तल आएको थिएँ, तिमीहरूको केही पनि हानेनौ, तल आएन। जे पनि बोल्ने भयो छोरछोरी, बुद्धि नै छैन। आमै के 9-10 पोका पराग त पराग कि के हो त्यो सुपारीको टुक्रा भने है, के खा भने हो कुनै महिनाले पसलमा बाबु पातै लहरै झिकेर यहाँ राख्छ अरे, जम्मै फक्क खाने थक्क थोक्ने फक्क खाने थक्क थोक्ने त्यस्तो गरे अरे आरम्भले। अनि त नआइदियो मेरो घरमा भनेर लखेटेँ मैले भन्थेँ। के भएछ आराममा त्यस्तो भने फेरि ठिक्कै नमान्ने भएछ।
हात यसो यसो
यसरी साफ मान्ने र यसको तातोले आँखा सेक्ने उल्का ओखती हुन्छ अरे। ल अरे यसरी म
आज बुढालाई थाहा छैन के लिएर पठाउँछ। अस्ति रातो मुख लाएर गाडी अनि मलाई बुहारीले
हात चलाउने यसो यसो हात यस्तो
तिनवटा थाहा
अर्का पानी खाने घाँटीलाई कराएपछि गाली गरिदिनु त उसैको बुढालाई उसैले तल लाउँछ,
पानी खाने घाँटी
थाहा थाहा।
तिम्रो बुढा तिमीले तल आइहाल्यौ। ज्ञान दिने राम्रो मुखले ज्ञान दिने, दिएन भने अनि त्यसलाई चुप लाग्ने, वास्तै नगरिदिने, जेसुकै गरोस् उसको बुढा जेसुकै उसैले तल लाउँछ। हामीले भने ठस्स रिसाउने भएपछि त्यो बोल्नै हुँदैन, आफ्नो बुढा आफै तल लाउँछ, हामी तल लायौँ उनीहरू लाउँदैन। सानैबाट लाउनु पऱ्यो नि त, सँगत सिकाउनु पऱ्यो। छाडा लगाएर आफू बस्ने अनि बुढाले सङ्गत गर्छ।
अनि करेला खाने करेलो ए जेठो करेला खाने छ अलिकति लानु हिजो ल्याएर होला।
मेरो गिलास लग्यो क्या यहाँबाट,
मेरो चाहिँ
छ दुइटा।
यहाँ म पानी खानुपर्छ यो हेर्न पलेट कसिरहने नि होइन, गोडो निदाइहाल्छ। मलाई भगवान्ले कति सहने बनाउनु भएको छ, कति सहने बनाउनु भएको छ।
कस्तो
सर्किनेको जस्तो स्वभाव भने मलाई कान्छी बुहारीले, लौ सर्किने त्यहाँ नहाल है, म सर्किने।
नहाल्यो भने ए
मैले सब कहीँ जाँदैन, उनीहरूले बोलेर उनीहरूले भोग्ने, मैले गरेर मैले भोग्ने, त्यही हो।
अनि यो धर्म कुराहरूलाई फेरि अरू कुरा किन गरेर नि?
चित्त दुख्यो गइरहनु भयो नसकेको
ठिक
ईश्वर
ल पुगेपछि गयो त्यो तिनचोटि पुग्यो भने कुनै पनि चिज जान्छ, थाहै छैन। भारी नाउला भारी बोकेर यस्तो
जम्मै छाला खिचियो कि यसरी कति बोको हेर। सुबिस्ता जेठी आमा कान्छी आमा जस्तै गरेर मात्रै काम गऱ्यो भने यस्तो ठाडो बान नलाग्थ्यो कि मलाई, ज्यादै नै काम गरेर मलाई मैले कालो बोकी धान काटेँ अहिले दिन खुवात्तै गयो कालो बोको जति सबै भित्र खेता गरे कालो भएको। 2 बजे गएर त्यत्र धान छिद्दिएको काटेर कि कम हो। अनि भोलिपल्ट 8 पाथी मकै घट्टामा लगेर केलाएर मकै केलाएर घट्टामा पुर्याएर
हो यो हात यस्तो, यो हात यस्तो गर्नु यस्तो
आएर अनि होइन हुलुक्क हुलुक्क पानी आइरहेको यो मुखमा किन होला?
जुझेर झन् आउँछ।
त्यो त्यहाँ खेल्ने ठाउँमा घुमाउने छ नि, त्यो घुमाउने कसरी घुमाउँदो रहेछ आइमाईहरूले पनि भयो सक्दो रहेछन्। फुन फुन घुमाउने कि पाखुरा जम्मै बटारिन्छ नि त। ओहो लौरिङहरू लाग्यो ओहो, यसरी हल्लिनै हुँदो रहेछ भाइ, जम्मै घरै घुमाउँदो रहेछ।
मलाई
रेन्ट लगायो। ए
हजुर।
मार्दियो भने
ए किन तपाईँ आफैले जानेर लडा हो त्यो?
हो।
किन मार्नु खोज्यो यसरी? ल भन्नु न, म त्यहाँ बोलेर मर्छु त म अब रेकर्ड गर्न चाहन्न, यो आफै अफ होस् भन्नु त।
रेकर्ड गर्न चाहन्न लाटो आफै आओस्। ल
त्यस्तो के छ र अफ गर्नुपर्ने?
ल ल ल जेठो ल, रोटी खाने के ल्याइदिन्छु।
कहाँ खान्छु अहिले माइताले मिठो छ अरे रोटी।